लगायत म हाम्रा यी दाजुभाइ दिदीबहिनीको तर्फबाट हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। साथसाथै आजको विषय हामी एक हाम्रो जीवन कसरी हामीले सुरक्षित राख्ने र हाम्रो जीवन यो अमूल्य जीवनलाई कसरी हामीले बचाइराख्ने त्यसको विषयमा र साथसाथै हामी यो जीवनलाई पनि हाम्रो जीवनका अब भनौँ न कसरी हाम्रो जीवनलाई कसरी बचत गर्ने, हामी कसरी बाँच्ने, कसरी बचाउने, त्यो क्रममा अलिकति थोरै चेतनामूलक कार्यक्रम हुँदैछ। त्यसको लागि हजुरहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी यो आजको कार्यक्रममा यहाँहरूको उपस्थितिको लागि सहजीकरण गरिदिनु हुने हाम्रो सरस्वती म्याडम, त्यसै गरी आजको यो कार्यक्रममा उपस्थित हुनुभएको यहाँहरू सम्पूर्ण विभिन्न आमा समूहका आदरणीय आमाहरू, दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म सुवेश चन्द्र बरालको तर्फबाट र ज्योति लाइफ इन्स्योरेन्स कम्पनीको तर्फबाट यहाँहरू सम्पूर्णप्रति हार्दिक नमन गर्न चाहन्छु।
एउटा बचत हो सर, सर्वप्रथम एउटा बचत हो।
बचत हो।
त्यसपछि हामीलाई कुनै कुनै आइपर्छ नि त बिचार, अब एउटा दुर्घटना बिमा हुन्छ, एउटा त्यस्तै हुन्छ।
हजुर,
अब त्यस्तै कारणले एउटा बचत पनि हो र सँगसँगै त्यसलाई हामीले के भन्नु,
त्यस्तो किसिमको युवाले।
जीवन सुरक्षाको लागि पनि एउटा माध्यम हो भनेर।
ओके, धेरै धन्यवाद म्याडम, हजुरले यहाँले राम्रो कुरा बोल्नुभएको रहेछ। वास्तवमा जीवन बिमा भनेकै त्यही नै हो, बचत गर्नको लागि बिमा गर्छौँ। बचत भन्ने बित्तिकै हामीले दुःख गरेर आज जोडेको जुन आम्दानी छ, कमाइ छ, त्यो कमाइको केही भाग चाहिँ हामीलाई वा हाम्रो परिवारको सदस्यहरूलाई भोलि चाहिन्छ भनेर छुट्याएर राखेको रकम चाहिँ बचत हो। त्यसैले बिमा गर्दै गर्दा एकातिर हामीले बचत गर्दछौँ भने अर्कोतिर के गर्छौँ भने हाम्रो जीवनमा आइपर्ने विभिन्न प्रकारका जोखिमहरू है, यो चित्रमा यहाँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, हामीले जीवनयापन गर्दाखेरि हामीले बेहोर्नु पर्ने विभिन्न प्रकारका जोखिमहरूलाई चाहिँ त्यो चित्रमा देखाइएको छ, होइन? तपाईँ हामीले सामान्य जीवन व्यतीत गर्दै गर्दा पनि, तपाईँ हाम्रो जीवन सामान्य हुँदै गर्दाखेरि पनि हामीले विभिन्न प्रकारका जोखिमहरूको सामना गर्नुपर्ने हुन सक्दछ। कहिले रोग लाग्न सक्दछ, होइन? कहिले विभिन्न प्रकारका दुर्घटनाहरू हुन सक्दछ, होइन? कतिपय कामहरू त आफैमा जोखिमपूर्ण कामहरू पनि हुने रहेछ। त्यसैले गर्दा बचतसँगै विरुद्धको सुरक्षाको लागि गरिने पेसालाई चाहिँ हामीले बिमा गर्दछौँ। भनेपछि बिमाले बचत गरेसँगै हाम्रो जीवनमा हुने जुन जोखिमहरू छन्, घटनाहरू छन्, त्यस्तो घटनाले तपाईँ हाम्रो जीवनमा या बिमा गर्ने चाहने व्यक्तिको, बिमा गर्ने व्यक्तिको जीवनमा जुन आर्थिक क्षति हुन्छ, त्यस्तो आर्थिक क्षतिलाई चाहिँ आज दुःख गरेर हामीले जोडेको सम्पत्तिबाट खर्च गर्नु परोस्, आज दुःख गरेर हामीले जोडेको हाम्रो बचतबाट खर्च गर्नु परोस्, त्यस्तो खर्च चाहिँ बिमा कम्पनीबाट प्राप्त होस् भनेर हाम्रो जोखिमलाई चाहिँ बिमा कम्पनीमा हस्तान्तरण गरिदिने माध्यम चाहिँ के हो त भन्दा जीवन बिमा हो।
12 वर्ष बिमाको लागि रे 58 वर्ष, 15 वर्ष बिमाको लागि 55 वर्ष, यस्तै यस्तै हेरेर बसेँ।
अमेरिकामा चाहिँ धेरैवटा व्यक्तिहरूलाई चाहिँ उहाँको बिक्री योजनाहरू बनाइदिनको लागि सहयोग पनि गर्नुहुन्छ।
रोग शिक्षा पढ्नु भएको त होइन?
पढ्नु शिक्षा पढेँ नि मैले त, हो नि।
उहाँले के भन्नुहुन्छ भने यदि कुनै एउटा बच्चा, एउटा चाइल्ड बच्चा सिङ्गल अर कुनै प्यारेन्ट
यहाँभित्र सिकाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ बाहिर आएर यसो हेरेर बसेँ। के 5वटा घातक रोगहरू विरुद्ध रे।
के बुझ्नुभयो त्यो सिकेर?
उसको आम्दानीमा आश्रित हुनुहुन्छ भने त्यस्तो व्यक्तिलाई चाहिँ बिमा गर्नुपर्छ है।
मैले खासै बुझिसकेको छैन, यहाँ हेर्दैछु अलिअलि, यसो बुझ्ने कोसिस गर्दैछु।
बिमा गऱ्यो भने के हुँदो रहेछ?
भन्नुको अर्थ चाहिँ कुनै एउटा व्यक्ति र उसको आम्दानीमा उसको परिवारहरू आश्रित हुन्छ भने यदि उसले बिमा गरेको छैन र उसको जीवनमा जीवन बिमाको बारेमा कुरा गर्छु र एउटा पैसा तिर्न सजिलो हुने खालको इजी पेको बारेमा, तिनवटा बिमाको योजनाको बारेमा कुरा गर्छु है त।
बिमा गऱ्यो भने अब कुनै आफूलाई अब सुरक्षा त्यही त हो नि, कुनै अब।
यो कुरा गर्नुभन्दा अगाडि म थोरै यहाँहरूको बिचमा चाहिँ मैले अघि जुन 35वटा घातक रोग भनेर भनेको थिएँ नि, त्यो 35वटा घातक रोगको बारेमा थोरै के के कस्ता कस्ता रोग रहेछ त्यसको फोटो मात्रै देखाउँछु। राजाको छोरा युवराज पारसको 3 चोटि अपरेसन गरिसकेको छ आर्टरीको, होइन? त्यसले गर्दा त्यस्तो किसिमको अपरेसन गर्नुपर्ने स्थिति भयो। एउटा भनेको चाहिँ एउटा चाहिँ हाम्रो शरीरबाट मुटुमा जाने नली हुन्छ भने अर्को चाहिँ निस्किने नली हुन्छ। त्यो निस्किने र पस्ने दुइटै नलीमा हामीले कुनै कारणले गर्दा बन्द भएर औषधि उपचार गर्नु पर्यो, त्यसको सर्जरी गर्नु पर्यो, अपरेसन गर्नु पर्यो भने त्यसको हामीले उपचार खर्च पाउन सकिन्छ। त्यसै गरी मुटुको भल्भ चेन्ज गर्नु पर्यो, यो त एकदम कमन भइसकेको छ। मुटुमा चाहिँ दुईटा मुटु हुन्छ, एउटा बायाँ र एउटा दायाँ। त्यो दुइटै दायाँ बायाँ मुटुको चाहिँ यसको बिचमा चाहिँ एउटा भल्भ हुन्छ जसले चाहिँ रक्त सञ्चारलाई यो नियमित गर्न सहयोग गर्छ। त्यस्तो भल्भ चेन्ज गर्नुपर्ने स्थिति भयो भने ब्रेन स्ट्रोक, मस्तिष्कघात त्यो भएको अवस्था, त्यसै गरी यहाँले हेर्न सक्नुहुनेछ। यसका केही सुविधाहरू छन्, म यहाँहरूलाई बताउँ। कम्तीमा 3,50,000 देखि 20 लाख भित्रको बिमा गर्नुपर्छ। 20 लाखभन्दा बढीको वा 3,50,000 कमको बिमा गर्दा हामीले सम्पूर्ण सुविधा पाउँदैनौँ। कम्तीमा 10 वर्षको बिमा गर्न पाइन्छ, बच्चा जन्मिने बित्तिकै बिमा गर्न पाइन्छ, बच्चाको उमेर 25 वर्ष नपुगुन्जेल बिमा गर्न पाइन्छ है। र बिमाको पैसा चाहिँ हामीले वर्ष वर्षमा भुक्तानी गर्न पाइन्छ। 15 वर्षसम्मको बच्चाको हामीले 10 वर्षको बिमा गर्न पाइने अवस्था चाहिँ रहन्छ। यसका एउटा उदाहरण हेरौँ। यो बिमामा हामी बच्चासँगै उहाँको प्यारेन्ट्सको पनि बिमा गर्छौँ। दुईजना बुवा या मम्मी मध्ये एकजना र एकजना बच्चा गरेर दुईजनाको बिमा गर्छौँ एउटै बिमामा, र बिमाको पोलिसी पनि हामी के गर्छौँ, दुईटा प्रदान गर्दछौँ। बच्चाको बिमा गर्दा घातक रोग उहाँको प्यारेन्ट्स जो संरक्षक बस्नुहुन्छ, बुवा संरक्षक बसे बुवा, आमा संरक्षक बसे आमा, जो संरक्षक बस्नुहुन्छ उहाँलाई 1 देखि 18 सम्मको जुन अघि मैले घातक रोग देखाएँ त्यो रोगहरूमध्ये कुनै पनि रोग लाग्यो भने उहाँले के पाउनुहुन्छ, जतिको बिमा गरेछ बिमाको रकम बराबर औषधि उपचार खर्च पाउनुहुन्छ। यो सुविधा बच्चाको बिमा गर्दा उहाँको प्यारेन्ट्सलाई रोग लाग्दा उपचार खर्च दिने सुविधा ज्योति लाइफदेखि बाहेक नेपालमा अरू कुनै पनि बिमा कम्पनीमा यो सुविधा प्राप्त गर्न सकिँदैन। यो हामीसँग मात्रै यो सुविधा छ। त्यसै गरी बच्चाको बिमा हामी कहाँ गरेपछि बच्चाको भोलिको भविष्य सुरक्षित गरिदिने र परिवारमा अप्ठ्यारो परेको बेला परिवारकै आम्दानीको स्रोत बनाइदिनको लागि आर्थिक सहयोग गर्ने सुविधा पनि हामीले यही बिमाको योजनाबाट प्राप्त गर्न सक्दछौँ भने बच्चाको बिमा भने त भोलि हाम्रो बच्चालाई चाहिएको बेला पैसा उसको हातमा परोस् भनेर पनि बिमा गर्ने हो। जस्तै हाम्रो बच्चाले सामान्यतया 18 वर्षको बच्चाको उमेर पुग्दाखेरि उहाँले +2 पास गर्नुहुन्छ। उहाँले +2 पास गरिसकेपछि कि त बच्चा डाक्टर पढ्छु भन्नुहोला कि इन्जिनियर पढ्छु भन्नुहोला, छोरीबेटीहरू हुनुहुन्छ भन्दाखेरि चाहिँ नर्सिङ गर्छु भन्ने पनि हुनुहुन्छ होला। काठमाडौँ आसपासको बच्चा त नेपालमा पढ्दिनँ, म त अब अमेरिका, अस्ट्रेलिया, युरोप जान्छु भन्ने हुनुहुन्छ होला। त्यति बेला हामीलाई पैसा चाहिन्छ। त्यति बेला हामीलाई पैसा चाहियो भनेको बेलामा ज्योति लाईफ इन्स्याेरेन्स कम्पनीबाट त्यो रकम प्राप्त गर्नको लागि पनि, एउटा बचत गर्नको लागि पनि यो बिमाको योजनाले हामीलाई सहयोग पुर्याउँदछ। त्यसको एउटा उदाहरण हेरौँ है त। एकजना 2 वर्षको बच्चा र उहाँको 33 वर्षको बुवा देखाएको छ। यहाँ बुवाको ठाउँमा आमा पनि बन्न सक्नुहुनेछ। उहाँले के गर्नुभएछ भने 10 लाख रुपियाँको ज्योति लाईफ इन्स्याेरेन्स कम्पनीमा 17 वर्षको बिमा गर्नुभएछ भने उहाँले 17 वर्षको बिमा गर्दै गर्दा वर्षको 69,438 रुपियाँ चाहिँ वर्ष वर्षमा तिर्नुहुने रहेछ भने यो 17 वर्षभित्रमा बिमा गरेको 90 दिन पछाडि है उहाँको बच्चाको बिमा गरेको बच्चाको बुवा प्रस्तावक बसे या संरक्षक बसे बुवालाई, आमा संरक्षक बसे आमालाई 18वटा घातक रोगहरूमध्ये कुनै पनि रोग लाग्यो भने ज्योति लाईफ इन्स्याेरेन्स कम्पनीले हामीले 10 लाख रुपियाँ उपचार खर्च दिन्छौँ। यो अन्त खोजेर पाइँदैन, यो ज्योति लाइफमा मात्रै यो सुविधा छ। बच्चाको बिमा गर्दा उहाँको प्रस्तावकलाई या संरक्षकलाई रोग लाग्दा उपचार खर्च दिने योजना हामीसँग मात्रै छ। कुन रोग भन्दा अघि मैले 1 नम्बरदेखि 18 नम्बरसम्म देखाएका रोगहरूमध्ये। त्यसै गरी 5औं वर्षमा पुगेपछि मानिलिउँ यो कुनै पनि दिन हुन सक्दछ, बच्चाको प्रस्तावक चाहिँ दुर्घटनाको कारणले अपाङ्ग हुनुभयो भने अब हामी त्यो बच्चालाई वर्ष वर्षमा तिर्नु पर्ने जुन 69,438 रुपियाँ छ यो पैसा चाहिँ छुट गरिदिन्छौँ, बच्चाको पैसा तिर्नु परेन, तर बिमा चाहिँ बच्चा के हुन्छ चलिरहन्छ। बिमा सिद्धिएपछि बच्चाले 10 लाख पनि पाउनुहुनेछ। 10 लाखको 17 वर्षको बोनस भनेको त झन्डै झन्डै 20 लाख रुपियाँ बच्चाले त्यति बेला बच्चाको हातमा पर्छ। भनेपछि पैसै नतिरिकन पनि के हुनुभयो, बच्चाले हामीले चाहेको बेलामा अबको बच्चाको उमेर 17 वर्ष पुग्दाखेरि या आज बिमा गर्यो अबको 17 वर्षपछि मेरो बच्चालाई 20 लाख रुपियाँ भयो भने उसको भोलिको भविष्य राम्रो बनाउनको लागि हुने थियो, काम लाग्ने थियो भनेर हामीले भनेको थियौँ। तर 5 वर्ष पुगेपछि अपाङ्ग भएको कारणले गर्दा हामीले बच्चाको पैसा तिर्न नसक्ने भयौँ भने अब पैसा तिरिरहनु परेन। हाम्रो उद्देश्य पुरा गर्नको लागि ज्योति लाइफले 17 वर्षपछि चाहिँ के गरिदिनु भयो त 20 लाख रुपियाँ हाम्रो बच्चालाई दिने भयो, अब हामीले चिन्ता गरिरहनु परेन। त्यसै गरी अपाङ्ग भइसके पछाडि दिएको रकम चाहिँ कट्टा हुँदैन, एकमुष्ट रूपमा चाहिँ यो रकम चाहिँ हामी उहाँको परिवारलाई दिन्छौँ। त्यसैले गर्दा थोरै पैसा तिरेर पनि जोखिम वहन पनि हुने किसिमको बिमाको योजना भएको हुनाले यसलाई हामीले इजिपिए भनेर भनेका छौँ। पैसा चाहिँ कति तिर्नु पर्ने रहेछ मैले थोरै यहाँहरूलाई राखेँ। 20 लाखको बिमा 15 वर्षको यदि 20 वर्षको व्यक्तिले बिमा गर्नुहुन्छ भने उहाँले पहिलो वर्ष कति तिर्नुहुने रहेछ, 1,82,360 रुपियाँ चाहिँ पहिलो वर्ष तिर्नुहुने रहेछ। अनि दोस्रो वर्षदेखि त हामीले 1 लाख रुपियाँ फिर्ता दिन्छौँ भन्नुको अर्थ दोस्रो वर्षदेखि उहाँले 82,360 तिर्दाखेरि के भयो त उहाँको 20 लाखको बिमा हुने भयो। भनेपछि थोरै पैसा तिरेर बिमा गर्न पाइने भयो एकातिर। अर्कोतिर चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले थोरै पैसाले चाहिँ के गर्नु त बढी रकम बराबरको चाहिँ जोखिम वहन गर्न सक्ने भयो। एउटा यो सुविधा भयो भने होइन म एक वर्ष पैसा तिर्छु है भन्ने व्यक्तिहरूको लागि चाहिँ र केही वर्ष पैसा तिर्छु भन्ने व्यक्तिहरूको लागि चाहिँ त्यो किसिमको बिमाको पैसा तिर्ने किसिमको सुविधा पनि यसमा छ। अब कसैले म 5 वर्ष पैसा तिर्छु, 15 वर्ष चाहिँ बिमा गर्छु, पैसा चाहिँ 5 वर्ष मात्रै तिर्छु भनेर भन्नुहुन्छ भने त्यस्तो व्यक्तिको लागि चाहिँ पहिलो वर्ष हामीले 4,02,400को दरले लिन्छौँ भने अबको अरू 4 वर्ष चाहिँ होइन 5 वर्षमध्ये एक वर्ष चाहिँ 4,02,000 लियौँ भने अब त्यसपछिको 4 वर्ष चाहिँ हामीले के गर्छौँ त 3,02,000को दरले लिन्छौँ भने चाहिँ 3 चौको 23 पटक पैसा फिर्ता आउने किसिमको बिमाको योजना कहाँ छ भनेर सोधियो भने हामीले ज्योति लाईफ इन्स्याेरेन्स कम्पनीमा सम्पर्क गर्नुपर्ने रहेछ। यो बिमा चाहिँ हामीले कम्तीमा 5 लाखको गर्नुपर्ने रहेछ। अधिकतम हामीले 10 लाख, 15 लाख, 20 लाख, 50 लाख, 1 करोड जतिको पनि बिमा गर्न पाउँछौँ। अनि यो बिमाको योजना चाहिँ हामीले कि 12 वर्षको बिमा गर्नुपर्छ, कि 15 वर्षको, कि 18 वर्षको वा 21 वर्षको मध्ये यो चारवटा अवधिमध्ये कुनै एउटा अवधिको बिमा गर्नुपर्नेछ भने 11 वर्षभन्दा बढी उमेरको व्यक्तिको हामीले यो बिमा गर्न पाउँछौँ भने अधिकतम चाहिँ 58 वर्षको व्यक्तिले 12 वर्षको बिमा गर्न पाइयो। 70 वर्ष पुग्दा त बिमा सकिनु पर्यो। अहिले नेपालको कानुनले 70 वर्षभन्दा बढी उमेरको व्यक्तिसम्म पुग्ने गरी बिमा गर्न पाइने किसिमको व्यवस्था छैन। त्यसैले 70 वर्षमा बिमा सकिनको लागि कि 12 वर्ष बिमा गर्नु पर्यो। यदि 55 वर्षको व्यक्ति हुनुहुन्छ भने उहाँले 12 वा 15 मध्ये कुनै अवधिको बिमा गर्न सक्नुहुनेछ। त्यसै गरी 18 वर्षको बिमा गर्नको लागि बिमा गर्ने व्यक्तिको अधिकतम उमेर चाहिँ 52 हुनुपर्छ भने 49 वर्ष वा त्योभन्दा कम उमेरको व्यक्ति हुनुहुन्छ भने उहाँले चाहिँ 12को गर्छु भने पाइयो, 15 गर्छु भने पाइयो, 18 गर्छु भने पाइयो, 21 वर्षको बिमा गर्छु भने पनि पाइयो है। 70 वर्ष पुग्दा बिमा अनिवार्य समाप्त हुनुपर्छ भने बिमाको पैसा चाहिँ हामीले एक वर्ष तिर्न नै पाइन्छ होइन, 6-6 महिनामा तिर्न पनि पाइन्छ, 3-3 महिना तिर्छु भन्दा पनि पाइन्छ र एकैचोटि फिक्स डिपोजिट राखेको जस्तो तिर्छु भन्न पाइने सुविधा पनि रहन्छ। यो बिमाको योजनाको कुरा गर्दाखेरि चाहिँ यो बिमाको नाउँ हामीले 320 भनेर राखेका छौँ। यो बिमा गर्दाखेरि बिमा अवधिभित्रमा 3 पटक पैसा फिर्ता आउँछ, त्यही भएर 3 भनेर नाउँ गरिएको हो। बिमाको समय एक तिहाई समय सिद्धिएपछि हामीले जतिको बिमा गरेका छौँ त्यसको एक तिहाई पैसा फिर्ता पाउँछौँ। मानिलिउँ मैले 10 लाखको बिमा गरेँ, 10 लाखको बिमा चाहिँ 21 वर्षको बिमा गरेँ भने एक तिहाई 21 वर्षको एक तिहाई समय भने कति भयो? 7 वर्ष भयो। 7 वर्षपछि मैले 10 लाखको एक तिहाई भनेको 3,30,000 पैसा फिर्ता पाउने रहेछु होइन। फेरि अर्को एक तिहाई समय भएको, दुई तिहाई समय भएको 14 वर्ष भयो। फेरि अर्को एक तिहाई पैसा चाहिँ फेरि अर्को 14 वर्षपछि फिर्ता पाउने रहेछु। दुई तिहाई पैसा त मैले फिर्ता पाइसकेँ भने बाँकी पैसा र पुरा मैले फिर्ता लिएको रकमको समेत बोनस जोड्दाखेरि चाहिँ 10 लाखभन्दा बढी चाहिँ बोनस र 3,40,000 चाहिँ के छ भने चाहिँ बिमा अवधि समाप्ति पैसाले फिर्ता पैसा पाइन्छ। भनेपछि 3 पटक पैसा फिर्ता पाइयो, त्यही भएर 3 भयो, 3 भयो र बिमा सकियो मेरो 21 वर्ष पुरा भएर 22 वर्ष हुँदाखेरि 3 पटक गएर मैले पैसा फिर्ता पाइसकेँ भनेपछि अब 23औँ वर्षदेखि अर्को 20 वर्ष चाहिँ मैले पेन्सनको रूपमा बिमाको रकमको 5% अर्थात् 10 लाखको बिमा गर्दा 50,000 वर्षको चाहिँ मैले अर्को 20 वर्ष चाहिँ के पाउने रहेछु त पेन्सन पाउने रहेछु। त्यही भएर बिमा अवधिभित्र 3 चोटि र बिमा सकिएपछि 20 पटक पैसा फिर्ता आउने भएको हुनाले यसलाई 320 धनबाद जीवन बिमा भनेर भनिएको। गरेर जोडेको हामीले बनाएको घर चाहिँ नेपाल सरकारको गुणस्तर चिन्ह एनएस चिन्ह प्राप्त भएको हो कि होइन, हामीले ट्याङ्क प्रयोग गर्ने ट्याङ्की एनएस चिन्ह प्रयोग भएको ट्याङ्की हो कि होइन, खानेतेल एनएस चिन्ह प्रयोग भएको खानेतेल हो कि होइन भनेर हेर्छौँ, किनकि गुणस्तरीय छ कि छैन भनेर हेर्छौँ। ज्योति लाईफ इन्स्याेरेन्स कम्पनी नेपालको 19वटा जीवन बिमा कम्पनीमध्ये एउटा मात्रै बिमा कम्पनी हो जसलाई विश्व स्तरमा यस्तै कम्पनीहरूलाई सर्टिफाई आइएसओ प्रमाणित गर्ने कम्पनी युएसआर भन्ने जुन कम्पनी छ त्यो कम्पनीले सर्टिफाई गरेको कम्पनी हो। 9001 2015बाट सर्टिफाई हुने कम्पनी ज्योति लाईफ इन्स्याेरेन्स कम्पनी हो भने छोटो अवधिमा झन्डै 3 अर्ब अर्थात् 300 करोड रुपियाँ बराबरको चाहिँ जीवन बिमा कोष बनाउन सफल भएको कम्पनी ज्योति लाईफ इन्स्याेरेन्स कम्पनी हो भन्दै यहाँहरूको बिचमा चाहिँ ज्योति लाइफ र यहाँहरूको बिचमा परिचय गराउँदै म यहाँहरूको बिचबाट बिदा चाहन्छु।
प्रतिनिधिज्यूहरू, मञ्चासीन सम्पूर्ण अतिथिगण, यहाँको आयोजक समूह, यहाँ यो कार्यक्रमलाई व्यवस्थापन गरिरहने सम्पूर्ण व्यवस्थापन समूहका साथीहरू, र जीवन बिमा सम्बन्धी केही कुरा सिक्दै र केही गरौँ भनेर आउनुभएका सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र मिडियाका साथीहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेश सभाकै तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज चाहिँ साँच्चीकै अतिथि भएको महसुस भएको छ। अतिथि भनेको एउटा चाहिँ पाहुना भयो होइन, अतिथिको रूपमा हामीले बोलाउने, मञ्चमा राख्ने। अनि संस्कृतमा अतिथि भनेको चाहिँ यो तिथि र मिति टुप्लुक्क आइपुग्ने मान्छेलाई पनि एउटा अतिथि भन्दो रहेछ। म आज चाहिँ यो तिथि र मिति ठ्याक्क आएको बाटो पऱ्यो, दिपकजीलाई एउटा अर्को कार्यक्रम तल यो ढलान भइरहेछ इचाटोमा, त्यहाँ जाने कुरोमा म यहाँ कार्यक्रममा छु भनेर यहाँ सँगै आएको। तर यस्तो राम्रो कार्यक्रममा छिर्न पाइयो, बाई the way यो संयोगले मात्रै जोड्छ भन्ने लाग्छ। यति राम्रो कार्यक्रम अहिले देशको सरकारको नीति अनुसार, प्रदेश सरकारको नीति र अहिले स्थानीय तहहरूको पनि सरकारको नीति चाहिँ के छ भने हरेक मान्छेलाई सकेसम्म यो जीवन बिमामा समाहित गराउने, हरेक मान्छेले बिमा सम्बन्धी कुराहरू बुझ्नु पर्यो। पहिला चाहिँ हरेक अब ब्याङ्कहरू अथवा वित्तीय संस्थाहरू ठाउँ ठाउँ पुर्याएर बचत गर्ने बानी, दुई पैसा पनि बचत गर्ने बानी फेरि यो बिमाको क्षेत्रमा एकदमै लागेको नाम हो। हामीले दुई पैसा हामीसँग भएको पैसा एकैचोटि हामीसँग करोडौँ रुपियाँ लाखौँ रुपियाँ हुँदैन। हामीले दुई चार पैसा आफूले कमाएको पैसा चाहिँ केही पैसा वार्षिक हिसाबमा राख्यो भने जोखिम नभएको कुरा, त्यसले ब्याज भोलि निश्चित वर्ष पुगेपछि पाउने कुरा छँदैछ। बिचमा दुर्घटना भयो भने त्यो दुर्घटनाको लागि पनि बाँकी रहने अथवा परिवारले पाउने सुविधाहरू छँदैछ। निर्जीवन बिमा चाहिँ एक वर्ष पैसा तिर्यो, केही भएन, एक्सिडेन्ट सेक्सिडेन्ट भएन भने त्यो पैसा खेर जान्छ। जीवन बिमा चाहिँ निश्चित समयसम्म तिर्दै गयो भने उहाँले जुन स्किमहरू बताउनु भएको छ त्यसको आधारमा पैसा पनि आउने, त्यसले ब्याज पनि बटुलेर ल्याउँछ।
सर्वप्रथम त सबै साथीभाइ, आमा, दिदीबहिनी सबैलाई नमस्कार। अब आज यो ज्योति लायन्स क्लबले ल्याएको यो अब इन्सुरेन्सको बारेमा धेरै कुराहरू बुझियो। अब गर्ने नगर्ने भर्सक त सबै हामीले गर्नु नै पर्ने रहेछ। अब यसमा धेरै धेरै खुसी लागेको छ र यस गाउँको हाम्रो चेली सरस्वतीलाई सबैभन्दा धेरै धेरै धन्यवाद चाहिँ उहाँलाई दिनुपर्छ, किन उहाँले ल्याएको कार्यक्रम हो, हामी कसैलाई थाहा पनि थिएन र उहाँले ल्याएर आज हामी सबैलाई सुन्न, हेर्न, सुन्न, रमाइलो गर्न पाइएकोमा उहाँलाई धेरै धेरै शुभकामना धेरै धेरै छ। यस्तो यस्तो कार्यक्रम फेरि हामीलाई ल्याइरहनु होला। यति भन्दै आजको यो कार्यक्रममा सबैलाई यतिमै समाप्त भन्न चाहन्छु। सबैजना।
नेपाल सरकारबाट चाहिँ खासै हामीले पहल पनि गरेका छैन, यो छैन। र यसमा चाहिँ हामी यही गाउँको दाजुभाइहरू छौँ। त्यस पछाडि यो महिला समूह, यो जागृति कृषक महिला समूह छ, अर्को मानुषी महिला समूह भन्ने छ, अनि अहिले तल्लो टौखेल महिला समूह छ। हामी सबै मिलेर यही देवाधिदेव महादेव सुधार तथा संरक्षण समितिलाई चाहिँ हामीले टिको पेडो गरेर, पहिला यहाँ मन्दिर थिएन, मठ मन्दिरको एकदम कमी थियो, अनि हामीले यो मठ मन्दिर बनाएर चाहिँ अहिले चाहिँ जे कार्यक्रम गर्दाखेरि पनि यसलाई नै यही देवाधिदेव महादेवलाई नै साँची लगाएर हामीले चाहिँ यही नै कार्यक्रम गर्न लागेका छौँ।
के थियो?
किन नमस्कार, म सरस्वती गौतम। तर ज्योति लाइफ इन्सुरेन्सको कार्यक्रम किन यहीँ गर्नुपर्ने थियो भने हाम्रो दिदीबहिनी, आमा दाजु, आमा लगायत दाजुभाइहरूलाई पनि केही कुराको ज्ञान होस्। हामी सबैले, मैले मात्र त्यो ज्ञान पाएर भएन, सबैलाई त्यो ज्ञान पनि दिउँ भन्ने चाहनाले यहाँसम्म मैले
जस्तो आज कार्यक्रम भयो, यो कार्यक्रमबाट सबै बिमाप्रति एउटा सकारात्मक रेस्पोन्स गर्नुहुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
म पूर्ण विश्वस्त छु होइन। उहाँहरूको आफ्नो कारणले गर्दाखेरि कसैले गर्न सक्नुहोला तत्काल, कसैले नसक्नुहोला, तर उहाँहरूले अवश्य पनि गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
यस देवाधिदेव महादेवले हजुरलाई टन्नै आशीर्वाद दिनुभएको छ, यो सफल हुन्छ हजुरको कार्यक्रम।
सफल।
धेरै धेरै धन्यवाद सरस्वती गौतमज्यूलाई।
धन्यवाद।
यसै गरी।
अनि हाम्रो सबिना बहिनी।